हजुर नमस्कार हजुर।
नमस्कार नमस्कार।
यो चाहिँ जैस्तोक 4 पर्यो, गुल्मी पर्यो हजुर। यो चाहिँ हाम्रो यो जैस्तोक 4मा पनि गुल्मीमा पनि कफी लगायत कफीको त पकेटै क्षेत्र बन्यो। हजुरले यो लिची खेती पनि गर्नुभएको छ। लिचीको बुट्टा एउटा बुट्टा रहेछ। यसबाट कति आम्दानी गर्नु अहिलेको सालमा?
अहिलेसम्म 20,000 मात्र भयो, अरू छ 5-10 हजारको अझै छ।
अझै छ। भनेपछि यो हाम्रो यो मकै यो त हाम्रो त बाँदर लाग्छ यो ठाउँमा त।
बाँदर लाग्छ।
बाँदर लाग्छ। यो बाँदर लाग्ने ठाउँमा यो लिची खेती गर्न राम्रो कि मकै खेती गर्न राम्रो?
लिची खेती गर्न राम्रो।
लिची खेती गर्न राम्रो। बाँदरले त अब सखापै पारिदिन्छ।
सखा।
बाँदर नियन्त्रण गर्न सकेका छैन अहिले नेपाल सरकारले पनि, होइन, गाउँपालिकाले पनि सकेका छैन। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ लिची, उहाँ कृषक हुनुहुन्छ। हजुरको नाम चाहिँ?
शिवलाल पोखरेल,
शिवलाल पोखरेल, वार्ड नम्बर 4, जैस्तोक।
जैस्तोक।
हजुर। अनि यो लिची आम्दानीबाट भन्दा मकैबाट यो वर्षेबाली मकै आम्दानीबाट फाइदा लाग्यो कि हजुर लिची?
लिची फाइदा लिचीबाट हुन्छ, यो त्यति बाँदरले खान्न।
लिचीबाट हुन्छ है। हजुर।
अनि मकै त बारीभरि जो हेर्न पर्यो, बाँदर आए पनि। लिची एउटा दुईवटा बुटामा बसेर हेर्न सजिलो पनि। लिचीमा मार्केटिङ ज्यादा त्यति छैन।
हजुर।
त्यो हो।
ए त्यो कारणले गर्दा अहिलेसम्म यो तपाईँले बजार मार्केट यो जैस्तोक गाउँपालिकाले गरिदिएको छ कि आफै गर्नुभएको छ?
आफ्नो आफै गरियो छ,
आफै गरिदिएको छ है। यो हाम्रो जैस्तोकमा लिची उत्पादन हुन्छ भनेर र तपाईँले गाउँपालिकामा केही रिक्वेस्ट गर्नुहोस्, केही गर्नु, मैले यति आम्दानी गरेँ यो कृषकहरूलाई, यो जैस्तोकवासीहरूलाई, गुल्मीवासीहरूलाई चाहिँ यसरी उत्पादन मैले लिएँ भनेर कुनै पत्रकार त आउनु भएको छैन?
केही गरियो छैन, केही केही गरियो छैन,
पत्रकार आउनु भएको छैन।
आउनु भएन।
ल, यो चाहिँ लिची खेतीबाट चाहिँ हाम्रो जो गुल्मीमा पनि राम्रो मनग्गे आम्दानी हुँदो रहेछ भन्ने हाम्रा कृषकहरूलाई चाहिँ जानकारी गराउनलाई यो सानो भिडियो गराएको। प्लिज गाइस, मेरो युट्युब च्यानललाई चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। उहाँ चाहिँ गुल्मीवासी जैस्तोक गाउँपालिका, धुर्कोट गाउँपालिका वार्ड नम्बर 4 को कृषक गुनाखर पोखरेल हुनुहुन्छ। उहाँलाई चाहिँ
पोखरेलको बुवा।
यो लिची खेतीबाट अरू कृषकहरूले, गुल्मीवासीहरूले चाहिँ अझ पनि यस्तै लिचीहरूका बिरुवाहरू लिएर लगाएर एउटै बुट्टाबाट उहाँले 20,000 आम्दानी गर्नुभयो। 20,000भन्दा माथिको आम्दानी गर्नुभएको छ, मनग्गे आम्दानी गर्नुभएको छ। बुटो पनि सानै छ, धेरै ठुलो छैन। त्यो कारणले गर्दाखेरि धेरै ठुलो छैन बुटो, यति सानो बुटो छ। यसबाट चाहिँ उहाँले 20,000भन्दा माथि आम्दानी गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै गुल्मीवासी कृषकहरूलाई चाहिँ लिचीको रुखहरू रोपेर र मनग्गे आम्दानी गर्न उहाँले हौसला प्रदान गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।
नमस्कार।
नमस्कार।